केपी ओली सरकारले गुगल ब्वाय तथा बाल ज्ञानी गुरुका रूपमा परिचित आदित्य दाहाल संरक्षण प्रतिष्ठानलाई 1 करोड रुपैयाँ निर्णय गरिसकेपछि निकै विवादमा तानिए। कसैले यसलाई स्वागत गरे भने धेरैले यसको विरोध गरेका थिए। यसबारेमा प्रधानमन्त्री केपी ओलीले पनि बोलिसकेका छन्। उनले प्रचण्ड र शेरबहादुर देउवाले यस विषयमा छलफल गरेको बताएका थिए। यसै सन्दर्भमा आदित्य दाहाल प्रतिष्ठानले भने सरकारले आफूहरूलाई 1 करोड रुपैयाँ दिएको भन्ने बारे जानकारी नै नभएको बताएको छ। हामीलाई सरकारले 1 करोड रुपैयाँ दिएको भन्ने बारे जानकारी नै छैन, प्रतिष्ठानका उपाध्यक्ष लक्ष्मी प्रसाईले भनेका छन्। जति कुरा आएको छ सञ्चार माध्यमबाट नै हामीले थाहा पाएका छौँ। यो समाचारलाई अनलाइन पत्रिका पहिलो पोस्ट डट कमले प्रकाशन गरेको छ। लक्ष्मीले सरकारबाट आधिकारिक रूपमा जानकारी नआएसम्म केमा खर्च गर्ने भन्ने विषयमा सोची नसकेको बताएका छन्। अलौकिक शक्ति भएका कारण सरकारले आदित्यको संरक्षण गर्नुपर्ने प्रतिष्ठानको धारणा रहेको उनले बताएका छन्। उपाध्यक्ष प्रसाईका अनुसार आदित्य मेरो लागि नमाग र मलाई भेट्न नखोज भन्दै केही दिनदेखि ध्यान साधनामा रहेका छन्। आदित्यले साउन 7 गतेसम्म आफू ध्यानमा रहने बताएको उनले बताएका छन्। सरकारले शुक्रबारको मन्त्री परिषद बैठकबाट आदित्य दाहालको गाडी र आवास लगायतका भौतिक सुविधाको प्रयोजनका लागि आदित्य दाहाल प्रतिष्ठानलाई रु 1 करोड रुपैयाँ सहयोग उपलब्ध गराउने निर्णय गरेको थियो। सरकारको यो निर्णयसँगै सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। 1 करोड रुपैयाँ सहयोग गर्ने आफ्नो सरकारको निर्णयको चर्को आलोचना भएपछि गैराती प्रधानमन्त्रीसँग सिधा कुरा कार्यक्रममा बोल्दै प्रधानमन्त्री केपी ओलीले विभिन्न तर्क दिएका थिए।